सबै कुरो फाइदा हुन्छ नि, बोल्ने, हाँस्ने, बात गर्ने होइन, आफ्ना मनका कुरा आदान प्रदान हुने।
सासुबारी मिलेदेखि त बुहारीलाई सुख हुन्छ नि।
बुहारीलाई सुख हुन्छ, बुहारीको धन पैसा जोगिन्छ।
राम्रो त सबै हुन्छ के अरे, सबै हुन्छ भनेर उनीहरू मिल्दैनन्।
मिल्दैन है। खास के के कुरा फाइदा हुन्छ?
फाइदा सबैमा हुन्छ, किनभने एउटा भन्छ यहाँ छ, एउटा त्यहाँ हुन्छ भने त घाटा भयो।
के के फाइदा हुन्छ? अब धेरै फाइदा हुन्छ नि।
हजुर।
कामहरू नै फाइदा भयो।
किचनमा पनि एउटी सासूभित्र बसे बाहिर काम बुहारीले गर्ने हो भएन होइन?
किचनमा नि अब भएन। अब बुहारीले भित्र पकाउन खाना बनाइनु भने आफू बाहिर यसो उसो गर्न पाइयो।
बाहिर हिँड्न पाइयो है आमा। देशका विभिन्न ठाउँमा सासु बुहारीहरू यत्र तत्र छरिएर रहेको देख्दाखेरि खास सासु बुहारी एकै ठाउँमा मिलेर बस्दा राम्रो कि छुट्टै छुट्टै बस्दा राम्रो आमा?
सँगै बसे राम्रो हुन्छ नि, सबै कुराको उपाय हो। सँगै बसेपछि पर्दाखेरि बिरामी हुँदाखेरि अब सँगै भए सजिलो भयो करलाई। खानपानको विषयमा एउटीले किचन अर्ने, एउटीले बाहिर अर्ने, राम्रो हुन्छ नि बाबु।
एकदम राम्रो हुन्छ होइन? यस छोरा बुहारीको पनि दुई चार पैसा भयो भने बचत हुन्छ होइन?
एकदम राम्रो हुन्छ। बचत हुन्छ, छोराबुहारीको बचत नै हुन्छ नि।
अझ त्यहाँ सम्धिनी पनि दुई थरी रहेछ।
हो है।
छोरातिरको भाले सम्धिनी भन्न पाइयो अरे, छोरीतिरको आफूले इज्जत राख्दा पर्यो, पोथी सहिने सम्धिनी भइयो अरे।
आमा नमस्कार।
ल नमस्कार बाबु।
आमालाई आज मैले एउटा फरक विषयमा मैले यसो प्रश्न सोध्न चाहन्छु, यसो बताउनुहोस् है। आमा, यो गाउँघरमा जस्तै सासु बुहारीहरू अहिले बसोबासको हिसाबले सासु एकतिर बुहारी एकतिर भएका देखिन्छन् धेरै जसो ठाउँमा।
हजुर देखिन्छ,
यो सासु बुहारी सँगै बस्दाखेरि कस्तो हुन्छ आमा?
धेरै फाइदा हुन्छ नि।
हजुर।
कामहरू नै फाइदा भयो।
किचनमा पनि एउटी सासूभित्र बसे बाहिर काम बुहारीले गर्ने हो भएन होइन?
किचनमा नि अब भएन। अब बुहारीले भित्र पकाउन खाना बनाइनु भने आफू बाहिर यसो उसो गर्न पाइयो,
बाहिर हिँड्न पाइयो। भनेपछि एकै ठाउँमा सासु बुहारी बसेको राम्रो।
राम्रो
यो मैले यहाँ तपाईँको घरमा भनेर भनेको होइन आमा, तपाईँहरू कहाँ सासु बुहारी कसरी बस्नुभएको छ?
हो का हो।
तपाईँहरू त सँगै होइन?
हामी त राम्रोसित नै बसिन्छ
बुहारी भने नि आफ्नो छोरी छ र होइन?
हो। होइन, छोरी कुन बुहारी कुन, छोरीलाई नि अब गाली गर्न परे, त्यति चित्त नपरे छोरीलाई नि भनिन्छ, बुहारीलाई नि भनिन्छ।
हो का हो भनिन्छ। बुहारीहरूले चित्त दुखाउने कुरो नि भएन। बुहारीहरूले नै सासूलाई आमा सरह मानेर बसिसकेपछि
भएन होइन, उनले नि छोरा पाइन्छ नि, उनी नि सासु उनी पालो आइहाल्यो।
हो का हो। आइहाल्यो, साह्रै मिठो आउनुभयो ल दिदी, खुसी लाग्यो ल, धन्यवाद है।
ल धन्यवाद।
है आमा, देशका विभिन्न ठाउँमा सासु बुहारीहरू यत्र तत्र छरिएर रहेको देख्दाखेरि खास सासु बुहारी एकै ठाउँमा मिलेर बस्दा राम्रो कि छुट्टै छुट्टै बस्दा राम्रो आमा?
सँगै बसे राम्रो हुन्छ नि, सबै कुराको उपाय हो। सँगै बसेपछि गाह्रो अप्ठ्यारो पर्दाखेरि बिरामी हुँदाखेरि अब सँगै भए सजिलो भयो, करलाई भयो, भिन्दै बसेको करलाई हुन्न, राम्रो हुन्छ नि।
गाह्रो साह्रो अप्ठ्यारोमा सहयोग हुने भयो होइन? खानपानमा,
मिल्न सके मिलेरै बसेको राम्रो हुन्छ बाबु।
खानपानको विषयमा
खानपानको विषयमा एउटीले किचन अर्ने, एउटीले बाहिर अर्ने, राम्रो हुन्छ नि बाबु।
एकदम राम्रो हुन्छ होइन? यस छोरा बुहारीको पनि दुई चार पैसा भयो भने बचत हुन्छ होइन?
एकदम राम्रो हुन्छ। बचत हुन्छ, छोराबुहारीको बचत नै हुन्छ नि।
हो। अनि काममा हातको हतेरो भन्छन् नि होइन?
एकदम राम्रो हुन्छ बाबु। हातको हतियारो जति पनि हुन्छ, राम्रो हुन्छ बाबु।
हुन्छ। अनि अब छोरा बुहारीहरूले नि आफ्ना ती नाति नातिनाहरूलाई होइन जुनसुकै बेला कतै काममा हिँड्न पऱ्यो भने आफ्नो साथमा छोडेर जान पाए।
छोडेर जान भए जता गयो नि भयो का,
कहिलेकाहीँ सासु बिरामी पर्दा छोरा बुहारीले को स्याहार पाइने भयो, छोरा बुहारी बिरामी पर्दा सासूले अथवा आमाले होइन रेखदेख गर्दाखेरि दुःख सुखमा नि सहायता हुन्छ होइन आमा?
पाइने भयो। जति नि हुने भयो का।
हो। तर अहिले पछिल्लो
बिरामी परे बोकेर लाने भए। अब घर भयो, छोराबुहारीका काखमा बसेपछि बुढाबुढीलाई एकदम ढुक्क भयो।
आमा, अनि तपाईँहरू त तिनजना हुनुहुँदो रहेछ, अनि उहाँ को हुनुहुन्छ त नि?
ठुली बुहारी हुन्।
तपाईँको बुहारी, अनि दिदीको नाम,
हजुर,
मेरो लक्ष्मी,
अनि उहाँ फेरि को हुनुहुन्छ नि?
मेरी बुहारी,
बुहारी। हे भनेपछि नातिनी बुहारी,
बुहारी,
नातिनी बुहारी बुहारी।
तपाईँ बुहारी, उहाँ सासु,
म जस्तो भाग्यमानी को?
बुढी सासु, सासु बुहारी।
सासू, बुहारी, नातिनी बुहारी।
ओहो, साह्रै राम्रो दृश्य ल तिनजना।
बाबु, म जस्तो भाग्यमानी को रहेछ भगवान्।
ल ठिक छ आमा, ल एकदम राम्रो छ ल।
कति छन् त का।
आमा नमस्कार। नमस्कार आमा, यो सासु बुहारीहरू एकै ठाउँमा एउटै किचनमा बसेर खाँदा के के कुरा फाइदा हुन्छ आमा?
नमस्कार नमस्कार। सबै कुरो फाइदा हुन्छ नि, बोल्ने, हाँस्ने, बात गर्ने होइन, आफ्ना मनका कुरा आदान प्रदान हुने, दुःख सुख बिमारी पर्दा हुने।
दुःख सुख बिरामी पर्दा बिरामी पर्दा जस्तै सासु बिरामी पऱ्यो बुहारीको साथ, बुहारी बिरामी पऱ्यो सासूको साथ, होइन?
बुहारीको साथ हो,
छोराको पनि दुई चार पैसा जोगिने होइन?
जोगिने आनन्द,
एउटी भित्र गर्दा एउटी बाहिर गर्न पाइने, हातको हतेर हुने, अरू के के हुन्छ आमा?
आनन्द हुने कति हो त्यही हो, अरू त के हुने, आनन्द सबै कुरा आनन्द।
सबै कुरा राम्रो हुन्छ होइन?
छोराहरूलाई आनन्द हुन्छ।
तर किन बस्न खोज्दैनन् आमा बुहारीहरू बा?
सासुबुहारी नमिले छोरालाई पिर पर्छ।
हजुर
अब सासुबुहारीको कुन्नि के जात्रा छ यस्तो कलर
हजुर, पछि फेरि ती बुहारी पछि सासू नै हुने हुन्, तर कुरो बुझ्दैनन् होइन?
हो का कुरो त त्यही हो। क्या
आमाले साह्रै गजबको कुरा हार्नुहुन्छ, भिडियो खिच्न मन लाग्छ।
अब कि भिडियो खिच्न पर्ने हेर्न न, नखिचे नि हुन्छ के कुरा
बत्ती क्यार्ने बत्ती हुन्,
ए लाखपति जलाउने
कहिले के पूजा छ र?
माघा 84 छ बाबा।
हो र?
आफूलाई पनि
ए ल बोलाउनुलाई
किन बोलाउनु, पहिले भन्दा पनि पुसेन, नत्र भने फोन नम्बर दिन पर्यो होइन, कुरो त्यही।
ल।
सासु बुहारी मिलेदेखि त बुहारीलाई सुख हुन्छ नि, फेरि
बुहारीलाई सुख हुन्छ, बुहारीको धन पैसा जोगिन्छ, एउटीले भित्र गएर एउटीले बाहिर गयो भन्दा नि देशभरिको कुरा हार्न खोजेको।
जोगिन्छ,
खास सासु बुहारीहरू एकै ठाउँमा बस्दाखेरि परिवार खुसी हुन्छ हो, परिवार खुसी हुन्छ, सबैको धन पैसा जोगिन्छ होइन, गाह्रो साह्रोमा पनि सहयोग हुन्छ होइन र।
हुन्छ सबै कुरा हुन्छ नि, सहन गर्न पर्छ नि सासु बुहारी मिलेरै बस्छ।
तर बुहारीहरूले 40-45 वर्ष नकाटेसम्म सासु बुहारीसित सँगै बस्दा फाइदा हुन्छ भन्ने कुरो बुझ्दैनन् क्या। तर उही एक्लै बस्न खोज्छन् 40-45 हुनेजलसम्म।
त्यो बुद्धि भएको भएदेखि त बुढीलाई जसरी तसरी रिझालै बस्न
आफ्नो सासु बुहारीसित बस्दा गाह्रो साह्रो जलाई परे पनि सहिलो क्या।
सजिलो।
मिल्न सके त मिलेर बसेको राम्रो छ।
मिलेर बसेदेखि सबै कुरा दुईतिर चुलो बनाउनु परेन होइन,
दुईटा चुल्हा चाहिएनन्, दुईटा ओदन चाहिएनन्, एउटा भाँडा तरकारीले 100 जनालाई नि पुग्छ, 10 जनालाई नि पुग्छ। मिल्न सके त मिलेर बसेको राम्रो छ।
मिलेर बसेदेखि सबै कुरा दुईतिर चुलो बनाउनु परेन होइन।
दुईटा चुल्हा चाहिएनन्, दुईटा ओदन चाहिएनन्, एउटा भाँडा तरकारीले 100 जनालाई नि पुग्छ, 10 जनालाई नि पुग्छ।
हजुर
त्यही भन्नलाई हो। हुन्छ, आमालाई मात्र सुगिस्ता हुने होइन, छोरा बुहारीलाई नि सुगिस्ता हुन्छ।
एकदम।
अहिले के आएको तल मेरी सिरी मेरी मैया रानी कताबाट आइदेऊ आइदेऊ न मेरा कानमा, मेरो परिवार अघि लाएर गए, तिमी बाबुआमा घरै मरन। त्यही त भनेका छन् अहिलेका छोराले।
अहिलेका देशभरिका कुरा हारेको है मैले
बुढाबुढी तिनी पनि हुन्छन्,
हो, तर भोलि बुढो बुढी भइन्छ भन्ने कुरो ख्याल गर्दैनन्।
त बुढोबुढी तिनी पनि हुन्छन्, तिनका नि छोरा बुहारी हुन्छन्, छोरी ज्वाइँ हुन्छन्। पाउँदैन पाएकालाई मात्रै केही हुन्न, पाएकालाई त सबै हुन्छ। साथी पनि भइयो, सम्धिनी पनि भइयो। अझ त्यहाँ सम्धिनी पनि दुई थरी रहेछ।
हो है।
छोरातिरको भाले सम्धिनी भन्न पाइयो अरे, छोरीतिरको आफूले इज्जत राख्दा पर्यो, पोथी सैनी सम्धिनी भइयो अरे।
ए हो। ल है आमा,
त्यो अब उहाँ ठाउँ ठाउँमा पठाउने हो।
ल